ड्याडी मम्मी धेरै दुःख नगर्नु होला, ठिकै ठिकै दुःख गर्नु, बिरामी हुनुहुन्छ होला, फेरि बिरामी हुन्छ, धेरै दुःख नगर्नु।
कहिले कहिले एउटा दुइटा बढी हालिदिनुहुन्थ्यो। घरमा जे पाके त्यही खाइदिन्छ।
ल कबो तिमी कुन लाउने ल लगाऊ भन्दा अब जस्तो हुन्छ जस्तो किनिदिनुहुन्छ त्यस्तै लाउँछु भन्ने होइन। अब तिम्रो इच्छा पुरा गर। पढेको भने मैले स्कुलै टेकेको छैन अहिलेसम्म।
मेरो छोरै हो त्यो।
कवितालाई भोट गर्नको लागि चाहिँ अब नेपालबाट चाहिँ अब 02 टाइप गरेर 35225 मा सेन्ड गर्नु होला।
नमस्कार, फिल्मी बज हेरेर बस्नुहुने सम्पूर्ण दर्शकलाई न्यानो स्वागत छ। अनु आइसकेको छु। अनुको साथमा आज क्यामेरा पर्सन अनिल दाई हुनुहुन्छ। अनिल दाईले गर्दाखेरि धेरैभन्दा धेरै दर्शकको माया हुन्छ नि, धेरै ठाउँमा दाईले धेरै सपोर्ट गरिरहनु भएको छ। अनिल दाई हुनुहुन्छ क्यामेरा पर्सन, अनिल दाईको साथमा म छु। आज हामीहरू साथमा को हुनुहुन्छ भनेर हाइलाइट्सबाट पनि थाहा पाइसक्नु भएको छ। तपाईँहरूले धेरै नै माया गरिदिनु भएको कबिता नेपाली, धेरै नेपालीको माया पाउनु भएको हुनाले सायद नेपाली पनि हुनुभएको होला। कबिता नेपाली हुनुहुन्छ, अहिले बुगी बुगीको टप 7 मा हुनुहुन्छ। अझ धेरै दर्शक, धेरैभन्दा धेरै विदेश नेपालमा माया पाइराख्नु भएको छ। उहाँलाई तपाईँहरूले माया गरिदिइराख्नु भएको छ। उहाँको बाबा आमा हुनुहुन्छ। बाबा आमाको कुरा पनि हामी सुन्छौँ, कविताको कुरा त हामीले सुनिसक्यौँ। कविताले बाबा आमाको प्रशंसा गर्दा गर्दा तपाईँहरूलाई पनि बाबा आमा कस्तो हुनुहुन्छ होला भन्ने जिज्ञासा थियो। त्यो जिज्ञासा आज पक्कै पनि मेटिनेछ। लागौँ उहाँहरूसँग गरिएको कुराकानीतर्फ। दुवैजनालाई फिल्मी बजमा स्वागत छ।
नमस्कार।
नमस्ते।
कबिता नेपालीको नामबाटै अहिले त गर्व गर्न थालिसकेका छन् धेरै नेपालीहरूले, होइन? कस्तो लाग्छ बाबा आमालाई?
अब
धेरै राम्रो लाग्छ।
छोरीले नाम यत्रो कमायो, अझ भन्थ्यो फर्स्ट टाइम डान्स गरेर आउँदाखेरि नजा छोरी भन्नुभएको थियो अरे, जितेर आउँदा पनि भनेर कविताले भन्दै थियो।
होइन, अब उसलाई गाह्रो हुन्छ कि भनेर, आमा माया त लाग्छ नि, अनि गाह्रो हुन्छ कि भनेको नि छैन मम्मी भन्छ।
फर्स्ट टाइम भन्दै थियो। अहिले सुरु सुरुमा खान पनि मन लाग्दैन थियो, मन नलाग्दा मम्मीले कर लाएर खुवाउनुहुन्थ्यो। त्यो
खानै नखाइदिने, अनि त्यही भएपछि त गाह्रो भयो होला तिमीलाई, नजाऊ कान्छी भन्थेँ मैले। तर उसको छुट्याउने भनेर चाहिँ भनेको होइन।
बाबाको पनि धेरै प्रशंसा, मम्मीको बाबाको दुवैको यति धेरै प्रशंसा गर्छ, होइन? यति धेरै प्रशंसा गर्छ, कस्तो हुनुहुन्छ होला बाबा मम्मी भन्ने जिज्ञासा धेरै दर्शकलाई पनि थियो।
हजुर, सर्वप्रथम त म अब देशमा विदेशमा बस्नुभएको दाजुभाइ तथा दिदीबहिनीहरूलाई र नेपालमा बस्नुभएको नेपालको दाजुभाइ दिदीबहिनीहरूलाई हृदयदेखि धेरै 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 धन्यवाद दिन चाहन्छु।
छोरीको डान्स कस्तो लाग्छ बुवालाई पर्सनल्ली?
छोरीको डान्स अब उसको दुःख हो, उसले अब यत्रो दर्शकको माया पाएर चाहिँ यत्रो दर्शकहरूले माया दिएर चाहिँ उसलाई त्यहाँ त्यो ठाउँसम्म पुर्याउनु भएको छ। फेरि अर्कोचोटि पनि माया दिनु होला र त्यो ठाउँमा पुर्याउनु होला भन्ने धेरै अनुरोध गर्दछु।
घरमा आएको बेला के भनेर सम्झाउँछ कविताले?
ड्याडी मम्मी धेरै दुःख नगर्नु होला, ठिकै ठिकै दुःख गर्नु, बिरामी हुनुहुन्छ होला, फेरि बिरामी हुन्छ, धेरै दुःख नगर्नु, ठिक ठिकै गर्नु, आराम पनि गर्नुपर्छ जिउलाई भन्ने त्यस्तै कुराहरू गर्छ।
मम्मीको कुरा गर्छ होइन, मम्मीले पनि धेरै दुःख गर्नुभयो, अझ विवाहपछि त झन् गाह्रो भयो, मेरो मम्मी कस्तो सुख शैलमा हुर्केको भन्थ्यो। त्यो गाह्रो फिल भएको छ अहिले? अहिले छोरीले प्रगति गरेर बिर्सिसक्नु भयो।
छैन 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 छैन। अनि
छोरीले प्रगति गरेर बिर्सिनु भयो कि के?
होइन, मलाई कहिले पनि त्यस्तो गाह्रो चाहिँ फिल लाग्दैन थियो।
अब बाबा मम्मी होइन, बाबा नेपाली, हजुर अर्कै समुदायको, उहाँ अर्कै समुदायको कल्चरहरू अलिकति डिफ्रेन्ट पनि हुन्थ्यो होइन? कतिको गाह्रो भयो सुरुमा, कस्तो कस्तो कुराहरू सुन्नु पर्थ्यो?
कुराहरू भन्दा नि म अर्का कुरा चाहिँ नसुन्थेँ, म आफूले आफूलाई भर परेर अब कस्तो भने अब हामी आफै मन पराएर गरेको हो नि त, अनि खुसी नै लाग्छ।
भागेर कहाँ जानुभयो फर्स्टमा, कहाँ लानुभयो अङ्कलले?
वीरगन्ज।
वीरगञ्ज सहर लानुभयो, सहरलाई पनि पुर्याउनु भएन।
वीरगन्जमा लगेँ, अब त्यही त हो नि, अलिक डर डर लाग्थ्यो कि पहिला फर्स्टमा। त्यो अहिलेको जस्तो झन्डै बसेँ 9 महिना जति बसेँ वीरगन्ज।
कति दिन वीरगञ्ज बस्नुभयो भगाएर?
9 महिना जति वीरगन्ज बसेपछि त्यहाँको गर्मीमा अब काठमाडौँमा बच्चादेखि नै काठमाडौँमा बसेको बानीले हो कि के हो, वीरगन्जमा गर्मी धेरै भएर बस्नै सकेन, त्यहाँबाट काठमाडौँ।
के आन्टीको के कुरा मन पर्यो, कसरी अलिकति अफेयरको कुरा पनि गरौँ न।
उसको बानी भनेको मलाई असाध्यै मनपर्छ। जस अब हजुर
फर्स्ट टाइम कहाँ भेट्नु भएको थियो अङ्कल?
फर्स्ट टाइम कहाँ भेट्नु भएको थियो आन्टीलाई?
अब बालाजुमै हो, मोमो पसलमै हो।
मोमो पसलमा। ओहो, भनेपछि मोमो पसलमा तपाईँ के गर्नुहुन्थ्यो, उहाँ के गर्नुहुन्थ्यो?
मोमो पसलमा चाहिँ म मोमो निकाल्दै गर्थेँ। मोमो पसलमा मोमो निकाल्दाखेरि निकाल्ने काम गरेको थिएँ।
उहाँ
अनि मेरो बुढी चाहिँ जे होस् खानु आइरहन्थ्यो भनौँ
भनेपछि तपाईँले मोमो थपेर दिनुहुन्थ्यो होला।
होइन, मोमो थपेर दिने होइन, जे होस् आज कुरा गर्ने भोलि कुरा गर्ने, गर्दा गर्दै गर्दा गर्दै त्यत्तिकै माया प्रेम बस्नु
कहिले काहीँ हुन्छ नि मन परेको मान्छेलाई एक दुईवटा मोमो झुक्क्याएर हालिदिनु भयो भए।
त्यो अब दियो होला सायद, अहिले बिर्सिसकेँ।
आन्टी दिनुभएको थियो कि थिएन अङ्कलले
कहिले कहिले एउटा दुइटा बढी हालिदिनुहुन्थ्यो।
अरूलाई भन्दा? अनि तपाईँले के भन्नुहुन्थ्यो? त्यही मोमो पहिले मन पराउनुभन्दा अगाडि हालिदिनु भयो कि तपाईँले पनि यस भनेपछि हालिदिनु भयो?
होइन त्यस्तै बोल्दै थियो। अनि अब म जहिले पनि जबमा गएर फर्केर आउँदाखेरि अनि मोमो खान आउनुहोस्, मोमो खान आउनुहोस् भन्नुहुन्थ्यो के अरे। अनि मोमो खान जान्थ्यो। अनि
अङ्कलको के कुरा मन परेको खासमा? हाँस्नुहुन्छ, मजा मिठो हाँस्नुहुँदो रहेछ।
त्यही हो,
हाँसो नै हो।
हाँसो नै
कवितालाई मात्रै जन्म दिनुभयो, छक्क पर्छु। अझै पनि जतिसुकै वेल एजुकेटेड भए पनि मान्छेहरूले एउटा छोरा त चाहिन्छ नै भनिरहेको अवस्थामा हजुरले छोरीलाई मात्रै, त्यहाँमाथि कवितालाई मात्रै जन्म दिनुभएको छ होइन? छोरा जन्माऊ भन्ने त्यस्तो अङ्कल आन्टीमा आएन कि?
मलाई त कस्तो लाग्यो भनेदेखि अब छोराले पनि गर्ने त्यही नै हो, छोरीले पनि गर्ने त्यही नै हो होइन, एउटै काम गर्ने हो। तर कस्तो भनेदेखि उसलाई चाहिँ अब आफूले बच्चादेखि दुःख पाएको भएर हो कि के हो भने उसलाई चाहिँ दुःख नदिउँ जस्तो लाग्यो क्या। बच्चादेखि नै मलाई दुःख नदिउँ, आफूले दुःख पाए पाए अब बच्चालाई किन दुःख दिने, उसको जिन्दगी राम्रोसँगले नै होस्, के अरे सफल होस्, राम्रै मान्छे होस् भनेर चाहिँ मैले उसलाई चाहिँ त्यसो गरेको हो। मैले
कविता स्वभावले चाहिँ कस्तो छ?
धेरै राम्रो।
कस्तो हुन्छ नि हरेक कुरामा छोरीले यस्तो खोज्छ यस्तो खोज्छ, डिमान्डेड कतिको छ?
त्यस्तो गर्दैन, त्यस्तो कहिले पनि। घरमा जे पाके त्यही खाइदिन्छ।
यो खान्न पनि भन्दैन, त्यो खान्न पनि भन्दैन।
अनि अब
उसलाई गुन्द्रुक पकाएर गुन्द्रुक र भात दियो भने काप्ला कुल्लो खाइदिन्छ, धेरै खाने भने अलिकति खाइदिन्छ, अलिक खाउनु छोरो थपेर मलाई पुगिसक्यो भन्छ, जुरुक्क उठिहाल्छ।
खानु गाह्रो उसको होइन, बच्चादेखि खुवाउनु गाह्रो, खानलाई चाहिँ एकदमै गाह्रो।
यो खान्न त्यो खान्न भन्छ। फेरि सपिङ जाँदाखेरि पनि तपाईँको बजारतिर सपिङ गर्नु गएपछि उसलाई जस्तै अब दसैँहरू यस्तै चाडबाडमा भनौँ न सपिङ गर्नु गएपछि त्यही त हो नि, पैसा अब उसको सपिङ गरेर उसले उसको सपिङ गर्दा गर्दा पैसा अलिकति सिद्धिया हुन्छ। अनि हामी चाहिँ बुढाबुढी अब तिहारमा किन है हामी लुगा है बुढाबुढी भन्दाखेरि अनि ऊ के भन्थ्यो भने किन न किन ड्याडी किन्न हेत्तेरिका भन्थ्यो कि। अनि ल कब तिमी कुन लाउने ल लगाऊ भन्दा अब जस्तो हुन्छ जस्तो किनिदिनुहुन्छ त्यस्तै लाउँछु भन्ने होइन। अब उसले
सानैदेखि दुःख बुझेको के बाबा मम्मीको दुःख देखेर हो कि छोरी नि ज्ञानी के हो?
अनि एकदम ज्ञानी हो त्यो, बच्चैदेखि ज्ञानी हो त्यो।
पहिल्यैदेखि बच्चैदेखि ज्ञानी,
आफ्नो दुःख देखाउनुहुन्न थियो बाबा मम्मीले भन्नुहुन्थ्यो।
मलाई यही यस्तो चाहिन्छ मलाई उस्तो चाहिन्छ भनेर त्यसले अहिलेसम्म जन्मेर यत्रो भयो, अह मैले चाहिँ त्यसको मुखबाट मैले सुनेन। छोरा पैसा सिद्धिया छ भोलि पर्सि किन्नु है त, तिमीलाई चाहिएको कुराहरू के के छ भने हुन्छ हस् भन्थ्यो, जे भने नि हस् भन्ने है।
पढाइमा कस्तो थियो पढ्नमा?
पढाइको लागि त उसलाई त अहिले पनि प्रिन्सिपल सरले भन्नुहुन्थ्यो कि तिमी अब जे बुगी बुगी क्षेत्रमा लाग्नु गएछौ हेर कविता, तिमी जस्तो चाहिँ यहाँ पढ्ने मान्छे चाहिँ विद्यार्थी छैन, तिमी एकदमै पढ्ने दिमाग भएको मान्छे हो।
बच्चैदेखिको
अब यो बरु 12 चाहिँ 12को जाँच दिएर चाहिँ गयो भएदेखि हुन्थ्यो भन्ने कुरा गर्नुभएको थियो प्रिन्सिपल सरले। अनि फेरि उसलाई फेरि यताबाट अफर आइसकेपछि त ऊ भ्याउँदै नभ्याउने भयो, नत्र त अहिले त 12 पास 12को चाहिँ त्यसले फाइनल जाँच दिनु के अरे लास्टको जाँच दिनु पाएन त्यसले,
12को इक्जाम दिनु
लास्टको दिनु पाएन, दुइटा त दिएको हो, लास्टको दिनु पाएन, नत्र त अहिले ब्याचलरमा पढ्नुपर्ने मान्छे हो त्यो।
तपाईँहरूले पनि नजाऊ इक्जाम देऊ भन्ने जस्तो कुरा गर्नुभएको भएन?
अब उसले गर्छु भनेपछि अब ठिकै छ नि त, ल जाउँ त छोरो जाऊ, अब एक वर्ष लस भएर केही पनि हुँदैन होइन, जाउँ नि त ल गर, अब तिम्रो इच्छा पुरा गर भनेर चाहिँ अब हामीले नि
कस्तो ज्ञानी बाबा मम्मी होइन, पढेको छुइनँ भन्नुभएको थियो अङ्कलले हामीसँग अफेयरमा कुराकानी गर्दाखेरि। त्यस्तो कतै पनि फिल हुँदैन कि तपाईँहरूको कुराकानी सुन्दाखेरि? अरूले पनि यसो भन्छ?
पढेको छैन मैले, पढेको भने मैले स्कुलै टेकेको छैन अहिलेसम्म।
हिसाब गर्नमा च्याम्पियन हुनुहुन्छ होला।
अब हिसाब भनेको त अब गर्दै जाँदाखेरि भइहाल्छ, हिसाब किताब भनेको अब ठुल्ठुलो रकमको हिसाब किताब गर्ने होइन, अझ सानोतिनो रकम भनेको गरिन्छ, अब चाहिँदैन निक्लिन्छ त्यो।
केही पनि चाहिँदैन क्यालकुलेटर।
मुखमै क्यालकुलेटर।
म
कतिजनालाई भन्नुभयो मेरो छोरीलाई भोट गर भनेर काममा जाँदा पनि अफिसहरूमा?
काममा जाँदाखेरि साथीभाइहरूलाई भन्छु, अफर गर्छु, ल मेरो छोरी दुःख गरेर त्यो ठाउँमा पुगेको छ, अब हजुरहरूकै हातमा छ सबै कुरो, अब हजुरहरूले जिताउने हराउने अब हजुरहरूकै हातमा हो, हजुरहरूलाई नै माया उसले गरेर आएपछि हजुरहरूलाई चाहिँ उसले माया दिनु सक्छ, त्यति ट्यालेन्ट चाहिँ छ जस्तो मलाई चाहिँ लाग्छ कि।
खेलाडी पनि थियो है, उसो जान्थ्यो।
पहिला उसो जान्थ्यो, 9 वर्षदेखि उसोमा जान्थ्यो।
अनि
सानैमा आफैले हालिदिनु भएछ, छोरा जस्तै बनाउनु हो कि के हो?
मेरो छोरै हो त्यो,
छोरै हो, मलाई छोरो भने पनि छोरी भने पनि मै हो भन्नुहुन्थ्यो होइन, छोरै हो भन्नुहुन्छ।
मेरो छोरै हो त्यो।
छोरा पनि त्यही हो, छोरी पनि त्यही हो, दुइटै त्यही हो अब होइन त।
कस्तो हुन्छ नि अङ्कलले चाहिँ कति धेरै दुःख गर्नुभयो भन्नुहुन्छ होइन। सो अङ्कल अब यो कास्टले गर्दाखेरि चाहिँ कतिको इफेक्ट गर्यो तपाईँहरूको लाइफमा?
यो कास्टले गर्दाखेरि पहिला पहिला चाहिँ त्यति साह्रो अहिलेको जस्तो थिएन। जब बाउदल आउनुभन्दा हाम्रो पहिले नै बिहा भएको हो, बाउदल आइसकेपछि चाहिँ अब त्यति ऊ भएन होइन।
कतिजनाले भन्छ काठमाडौँमा रुम पाउने गाह्रो थर भनेपछि भनेर पनि भन्छ, अङ्कललाई त्यस्तो पर्यो?
मलाई त्यस्तो चाहिँ त्यस्तो भएन मलाई चाहिँ होइन। तर मलाई चाहिँ कस्तो भनेदेखि पहिल्यैदेखि मलाई चाहिँ यो जातभात भनेको चाहिँ यो भगवान्ले बनाएको होइन, यो मान्छेले बनाएको। जस्तै अब भनौँ अब एउटा भगवान्को 10वटा नाम छ भनेदेखि होइन, मलाई भनाउँछ नि कुनै मान्छेले बोलाउँदाखेरि कुनैले कमल भनेर बोलाउँछ नि, कसैले माइला भनेर बोलाउँछ, कसैले होइन ए कमलले पनि भन्छन् होइन। त्यस्तै होला जस्तो लाग्थ्यो कि मलाई पहिल्यैदेखि नै। त्यही भएर म चाहिँ यसलाई चाहिँ माइन्ड गर्दिनँ म दाजुभातलाई।
आन्टीलाई माइतमा कति महिनापछि अथवा कति वर्षपछि बोलाउनु भयो?
झन्डै झन्डै मेरो नानी पाइसकेपछि, अनि त्यसपछि पहिला चाहिँ गएको थिएन,
पहिले दिदीबहिनीलाई जस्तै गर्नुहुन्छ व्यवहार माइतमा?
अहिले गर्छु।
पहिलेको जस्तो? पहिले सुरु सुरुमा?
पहिला त यस्तो भने माइतीले थाहा थिएन, त्यति थाहा दिए पनि भएन नि। अब जस्तै अब अङ्कल र म यहाँको परेन, अनि त्यति साह्रै यता थाहा पनि त्यति साह्रो थाहा भएन। अनि
त्यो भएर पनि सजिलो भयो। तपाईँको माइत चाहिँ कता?
यहाँ बालाजु रानीवन
पहिलेदेखि नै यो हजुर?
जन्मै यहीँ हो।
जन्मेको यहीँ, घर यहीँ हुर्क्या। कति आन्टीलाई दुःख भयो कि भएन? दुःख फिल किन भएन? अङ्कलको के कुरा मन परेर जानुभयो पछि ला बेकार गरेछु जस्तो भयो कि भएन दुःख पाएर?
त्यस्तो कहिले भएन।
यो लभ भनेको चिज के रहेछ अङ्कल?
खै अब कस्तो कस्तो भगवान्ले बनाइदिनु भएको होइन। माया भनेको मान्छे मानवमा सबैमा हुनुपर्छ होइन, यस्तै हो अब माया भनेको होइन।
अस्ति कविताले भन्दै थियो होइन, उसले डान्स गर्यो अरे एउटा गीतमा होइन, अङ्कलले गीत गाएर आन्टीलाई धेरै सताउनु भएको थियो त्यो गीत भन्दै थियो। गीत पनि गाउनुहुन्छ अरे।
ए होइन होइन, त्यो म कलाकार चाहिँ होइन। हेर
कलाकार त होइन अङ्कल, तर आन्टीलाई धेरै गीत गाएर सुनाउनु हुन्छ।
त्यो घरमा बस्दाखेरि यसो गुनगुनाउँछु।
आन्टी हो यो कुरा सत्य हो?
हो, यो कुरा सही हो।
कुन गीत धेरै गाउनुहुन्छ?
त्यही टाढा टाढा भन्ने
अङ्कल हामी सुन्छौँ, आन्टीलाई हेरेर गाउनुपर्छ यो।
आया टाढा टाढा जाँदैछु साथी एकपल्ट भयो।
आन्टीले गाउनुहुन्छ कि गाउनुहुन्न?
मलाई त आउँदैन।
उसले गाउनु अनि मेरो मुखमा टाल्ला हेरेर यसो हेर्थेँ क्या, मेरो के भन्याले
धेरै आन्टीलाई रिस
त्यो पकाइरहँदाखेरि नि अङ्कल त्यो गुनगुनाएर त्यतानिर बसिरहनुहुन्थ्यो।
बुढाले
अनि म त के शोक आएछ, कहिले त जबानी फर्के के बाउलाई भने।
एकदम जवानीमा पनि यस्तै रोमान्टिक हुनुहुन्थ्यो?
खै यो फर्स्टको के अरे छोरीको फर्स्टको गीत भएर हो कि, अनि बाबा चाहिँलाई एकदमै त्यो दिमागमा भइराख्ने जतिखेर पनि उसको।
होइन, जवानीमा चाहिँ अङ्कल यत्तिकै रोमान्टिक हुनुहुन्थ्यो कि?
अँ पहिला नै यस्तै।
आन्टीलाई धेरै गीत गाएरै फकाउनु भएको रहेछ अङ्कलले, यो कुरा चाहिँ थाहा भयो।
होइन
सर्लाही घर भएको, सर्लाहीको धेरै कलाकारहरू छन् होइन, यति धेरै कलाकारहरू हुन्छ, एक कलाकार हाम्रो कमल नेपाली पनि हो।
होइन।
हाम्रो साथमा कवितालाई धेरै नै माया गर्ने उहाँको दाजु समान दाई हुनुहुन्छ भनौँ न, दाजु समान दाई हुनुहुन्छ। बुझ्नुभयो होला दर्शकले मैले के भन्न खोजेको भनेर। हाम्रो साथमा हुनुहुन्छ, आउन सक्नुहुन्छ दाई। मैले ठ्याक्कै नाम चाहिँ बिर्सेँ होइन, एकदम धेरै कुरा हुन्छ हाम्रो, तर परिचय पहिले।
हुन्छ, धन्यवाद। नमस्ते, मेरो नाम विक्रम मलाकी।
यस विक्रम दाई एकदम धेरै स्वागत छ होइन, तपाईँले धेरै यति धेरै सपोर्ट गरिदिनु भएको छ कवितालाई। कविता आफैले पनि, कविताको मम्मी बाबाले पनि यति धेरै प्रशंसा गर्नुहुन्छ।
त्यस्तो धेरै नै त होइन, तैपनि सक्दो अब आफूले कसरी सकिन्छ होइन। अब बहिनी त्यो ठाउँमा पुगेछ, अब भनौँ न यो चान्स भनेको सबैले पाउँछ भन्ने हुँदैन नि त, तर यो चान्स पाएको बेलामा चाहिँ किन चाहिँ पछि हट्ने भन्ने हिसाबले चाहिँ जे होस् गरिरहेको छु।
कसरी गर्ने बाबा मम्मीलाई पनि थाहा छ, म सबैलाई सोध्छु, तपाईँले भन्नु।
स्पेसली कवितालाई भोट गर्नको लागि चाहिँ अब नेपालबाट चाहिँ अब 02 टाइप गरेर 35225 मा सेन्ड गर्नु होला नेपालबाट चाहिँ होइन। अनि प्रत्येक बिहिबार 8 बजीदेखि शुक्रबार बिहान दिउँसो सरी शुक्रबार 12 बजीसम्म बिहानको। अनि विदेशबाट चाहिँ अब AP1 को एप डाउनलोड गर्नु भएर, जस्तै AP1 HDTV त्यसबाट डाउनलोड गर्नु भएर तपाईँले अब फेसबुकबाट पनि मिल्छ, जिमेलबाट पनि मिल्नेछ, तपाईँहरूले सक्दो भोट गर्नुहोला।
कविताको कस्तो छ रेस्पोन्स तपाईँलाई पनि आइरहेको हुन्छ? कविता भनेको चाहिँ तपाईँलाई धेरैले सम्झिराखेका हुन्छन् पछिल्लो समय प्रचार प्रसारकै क्रममा पनि।
अब कविताको एकदम राम्रो छ। अब हुन त सबैले आफ्नाले त राम्रै भनिहाल्छ होइन, तर पनि स्पेसली अब साइडबाट हेर्दा पनि उसको भनौँ न अब एकदम राम्रो छ, मेहनती छ। अब एउटा छोरी मान्छे हो होइन, अब त्यो पनि सानो एजमा त्यो ठाउँमा गइरहेको छ, त्यो ठाउँमा पुगिरहेको छ, त्यो अब एकदमै गर्वको कुरा हो सबैजनालाई। तर अब उसले एकदम मेहनत गरिरहेको छ, राम्रै छ उसको।
मम्मीलाई थाहा छ भोटिङ कोड कसरी भोट गर्ने? तपाईँले गर्नुभएको छ कि छैन?
गरेको छु।
गरेको छु, कसरी गर्ने भनिदिनुहोस् न।
के अरे 02 थिचेर अनि 35 अनि 22 अनि 5 थिचेर
3 5
सेन्ड गर्नुहुन्छ।
सेन्ड गर्छु।
बुवाले गर्नुभएको छ भोट?
हजुर गरेको छु।
कसरी गर्ने भनिदिनुहोस् न।
उसको कोड नम्बर चाहिँ 02 हो।
हजुर।
अनि कोड नम्बर 02 35225मा चाहिँ उसको थिचेर अनि भोटिङ गर्ने उसलाई।
यो आफ्नो छोरी आफ्नो सन्तान सबैभन्दा प्यारो हो होइन, जसलाई पनि मनपर्छ, तर आफ्नो छोरी बाहेक मनपर्ने कन्टेस्टेन्ट
त्यही हो, बुढी नै हो, अब बुढी हो, संसारै हो, म त सबै नै हो भनौँ।
भनेपछि ठिक छ, अङ्कललाई छोरीपछि मनपर्ने भनेको बुढी भनेर बुझ्नुभयो होइन। आफूलाई छोरी आन्टीले बुझिसक्नुभयो यो कुरा होइन, केही छैन यो कुरालाई त्यो माइन्ड गर्ने कुरै पनि छैन, उहाँले जसरी बुझ्नुभयो त्यसरी एन्सर दिने हो। को मनपर्छ प्रतिस्पर्धी उहाँको?
अब त्यहाँ आउनेहरू त अब सबैजनालाई मनपर्छ होइन, मन परेर पनि भएन, सबैजनालाई त अब राख्ने कुरो पनि भएन। मन त सबैजना बच्चाहरू एउटै हो होइन।
मम्मी बाबाले एउटा फोर्स गर्नुहुन्न कहिले पनि, मलाई हुनै पर्छ त छोरी, त फर्स्ट हुनै हुनुपर्छ भनेर कहिले पनि भन्नुभएको छैन पनि भनेको छ कि कविताले।
होइन, छैन छैन छैन,
प्रेसर दिनुहुन्न, खै होइदियोस् छोरी हुनुपर्छ भनेर प्रेसर दिँदा पनि अलिकति मिहिनेत गर्छ कि जस्तो फिल हुन्छ कि हुँदैन?
होइन, त्यस्तो त कहिले पनि भन्नु हुँदैन बच्चालाई होइन। अब सक्दो त उसले गरेको छँदैछ, कहाँ हामीले त्यस्तो गरेर पनि उसलाई झन् गाह्रो हुन्छ नि त।
कस्तो यस्तो बुझ कि मम्मी बाबा सायदै पाउँछ होला है विक्रम दाइ।
ठिकै छ, उहाँहरू एकदम बुझ्नुहुन्छ। म पनि अहिले त कवि छैन नि त घरमा, कवि घर नभए बेला म पनि गइरहेको छु उहाँहरूलाई मोटिभेट गर्नको लागि। अनि जे होस् आफूले पनि एकदमै फिल लाग्छ दुईजनाको अब पेयर देखेर चाहिँ
कस्तो कस्तो लाग्छ बाबा मम्मीको त्यो यति धेरै माया कवितालाई देखेर?
एकदमै खुसी लाग्छ नि। अब त्यही माथि भनिहाल्नु भने उहाँले अब एउटा म्यारेजपछि पनि अब बिहे गर्नु भएपछि धेरै अब ग्याप वर्ष ग्यापपछि पाएको नानी हो नि त। त्यही माथि अब भनौँ न त्यो बेलामा एक्लै छोरी क्या, अब छोरा भने पनि छोरी भने उही हो। अब त्यसरी अब उहाँहरूको जुन अब एउटा टार्गेट, त्यो टार्गेटले पाउनु भएको छ नि त नानीले, त्यो पनि फेरि उसले कविताले पनि त्यो पुरो गर्दैछ क्या, त्यही भएर पनि एकदमै खुसी लाग्छ।
अन्तिममा के भन्न चाहनुहुन्छ दर्शकलाई?
विदेशमा बस्ने दाजुभाइ दिदीबहिनीहरूलाई र नेपालमा बस्ने दाजुभाइ दिदीबहिनीहरूलाई म हृदयदेखि धेरै धेरै धन्यवाद दिन्छु। हजुरहरूकै मायाले गर्दाखेरि अहिले तपाईँहरूकै छोरी हो है, तपाईँहरूकै मायाले गर्दाखेरि अहिले कबिता त्यो ठाउँमा पुगेको छ, त्यही म गौरव लाग्छ, त्यही धन्यवाद। फेरि भोटिङ गरेर चाहिँ तपाईँहरूले भोटिङ गरिदिनु होला।
कविताले ल्याइदियो हो यो टी सर्ट?
हजुर हो,
गिफ्ट होला अस्ति घर आउँदा ल्याएको।
हजुर हजुर हजुर।
मम्मीलाई के ल्याइदियो अस्ति आउँदा?
होइन, त्यो अस्ति त्यही के भन्छ के मोबाइल रे बाबु यो,
ए ओप्पो।
ओप्पो।
त्यही म ओप्पो पाउँदाखेरि नै अनि पाएको थियो, अनि ल्याइदिनु भएको।
तपाईँलाई पनि दिनुभयो ओप्पो फोन कि के टी सर्ट ल्याइदिनु भएको?
होइन होइन छैन, बाबालाई मात्रै ल्याइदिनु भएको।
एकदम धेरै माया गर्नुहुन्छ, एकदम प्राउड फिल होइन तपाईँहरूलाई पनि, कवितालाई पनि, दुवैतर्फी छ। के भन्न चाहनुहुन्छ?
बाबा लाएर हिँड्नु न, बाबा लाएर हिँड्नु न, के राख्ने यो भन्छ, अनि त्यही भएर लगाइदिएको अब के गर्ने।
राम्रो सुहाएको पनि छ अङ्कललाई, झिल्के देखिएको छ। अनि के भन्न चाहनुहुन्छ दर्शकलाई?
दर्शकलाई अब म के भन्न चाहन्छु भने सबैलाई अब मेरो तर्फबाट नमस्कार होइन। तपाईँहरूले त्यहाँसम्म गरिदिनु भएकोमा, अहिले त्यहाँसम्म गरिदिनु भएको भएर नै त मेरो छोरी फर्स्ट सेकेन्ड थर्डमा छ अहिले। अझै गरिदिनुहुन्छ भन्ने मलाई आशा छु, अझै गरिदिनुहुन्छ होला भन्ने आशा छु।
के भन्न चाहनुहुन्छ दर्शकलाई अपिल तपाईँको?
मेरो त एकदमै धेरै अपिल छ। अब किनभने अब तपाईँहरूले गर्दा नै अहिले कबिता त्यो ठाउँमा छ नि त। किनकि अब हामी अब भनौँ न हामी भनौँ न आफन्तले परिवारले गरेर मात्र त्यो ठाउँमा छैन क्या हो, सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूले गर्दा त्यो ठाउँमा छ नि त हो। त्यही कारणले गर्दा यो सहयोगप्रति एकदमै हृदयबाट नै धन्यवाद दिन चाहन्छु। अझै आउने दिनहरूमा अब उसलाई अगाडि बढाउन चाहनुहुन्छ भने होइन, अझै अगाडि बढेको देख्न चाहनुहुन्छ भने फेरि पनि अब केही समय दुःख गरिदिनु होला। अझै पनि अब जे होस् एउटा ऋण सम्झिरहेको छ क्या, ऋण फिल हुन्छ होइन। तैपनि किनकि यति धेरै गर्नुभएको छ नि त। अब मम्मी बाबाले त बिचरा अब जति सक्दो गर्ने हो, मम्मी बाबाले मात्र गरेर पनि पुग्दैन नि त, त्यही माथि सबै उहाँहरूकै हातको हो होइन। त्यही भएर एकदमै धन्यवाद भन्न चाहन्छु।
मलाई पनि यस्तो फिल भइराखेको छ, यस्तो मम्मी बाबा सायदै व्यक्तिले पाउँछ होला, जो कोहीले सुन्दाखेरि टुवा पर्छ होला, कोही मम्मी बाबाले लेसन पनि लिन सक्नुहुन्छ उहाँहरूबाट। हाम्रो साथमा कविताको फुपू अथवा के मामाको छोरी हुनुहुन्छ, सम्भवतः मामाको छोरी हुनुहुन्छ। कबिता कस्तो लाग्छ तपाईँलाई?
कबिता राम्रै लाग्छ,
कस्तो के कुरा मनपर्छ कबिता, कस्तो खालको व्यक्ति अलिकति भनिदिनु न।
उसको सबै कुरा राम्रो लाग्छ, डान्स राम्रै छ।
डान्स कस्तो लाग्छ? सधैँ हेर्नुहुन्छ? भोट कतिको गर्नुहुन्छ?
भोट गरिरहेको छु। हजुर,
गरिराख्नु भएको छ आफ्नो साथीभाइ इष्टमित्रहरूलाई?
सबैलाई भनिरहेको छु।
उनीहरूले के कस्तो रेस्पोन्स दिन्छ? ओहो तेरो बहिनी त यस्तो रहेछ, क्या खतरा रहेछ, के भन्नुहुन्छ?
होइन, उसलाई राम्रै छ, सबैले भोट दिँदैछु भनेको छ। अनि उसको बारेमा अब नराम्रो कुरा कसैले भनेको छैन, राम्रै छ। अब अझै पनि दिनु होला है, लास्टसम्म राम्रो होस् उसलाई, त्यही भन्नु छ।
लास्टसम्म फाइनलिस्ट हेर्न चाहनुहुन्छ?
फाइनलसम्म सबैले राम्रो गरिदिनु होला। अब कविलाई
कस्तो लाग्छ मम्मी बाबा हेर्दा कबिताको कस्तो विचार सुन्नु न विचार है, कतिको तपाईँ आफै पनि ज्ञान लिनुहुन्छ उहाँलाई देखेर छक्क पर्नुहुन्छ कि पर्नु?
राम्रो लाग्छ मलाई। सबै कुरा राम्रो, हजुर राम्रो छ, सबै कुरामा राम्रै लाग्छ मलाई।
साँच्चीकै ट्रुली भन्दाखेरि चाहिँ जो कोहीले बच्चाले पनि वाउ मेरो बाबा यस्तो होस्, मेरो मम्मी यस्तो होस् भन्ने फिल गर्छ होला। सबैले आफ्नो बाबा आमा सबै सन्तान प्यारो लाग्छ नि, तर कबिताको बाबा आमा हेर्दाखेरि म पढेको छैन, मैले स्कुलै देखाएको छैन भन्दा अङ्कलले ह्या जोक गरे होला भन्दा पनि साँच्चीकै कस्तो के हुन्छ नि सैद्धान्तिक सिद्धान्तहरू चाहिँ उहाँको विचार बौद्धिकता चाहिँ मान्नै पर्छ। धेरै राम्रो। यसरी नै सबैले बाबाआमाले आफ्नो छोराछोरीको लागि यस्तै सोच दिने, यसरी नै हौसला दिने हो भने सबैको छोराछोरी सही बाटोमा जान्थे जस्तो मलाई लाग्छ। सायद उहाँहरूकै शिक्षाले गर्दाखेरि आज कबिता यति ज्ञानी भएको छ, यस्तो शिक्षित बुझ कि यति सानै उमेरमा मलाई लाग्छ। तपाईँहरू सबैलाई धन्यवाद होइन। अझ सर्लाहीकै हुनुहुँदो रहेछ, म पनि सर्लाहीको होइन। अझ धेरै सर्लाहीबाट पनि भोट आउँछ होला, सर्लाहीबाट मात्र होइन, अल नेपाल नेपालीले दिइरहनु भएको छ। Thank you so much भन्न चाहन्छु सबैलाई।
हस्।
एकचोटि लास्टमा हामी बुगी बुगी बु गर्छ है त।